र त्यहाँ गएर एउटा चिज मात्र सोच्थेँ, एक दिन त्यो दिन पनि आउनेछ जुन दिन आज म एक्लो छैन, यो स्टेजमा म हुनेछु र मेरो पछि सबै हुनेछ। आज त्यो दिन देखेँ। त्यो दिन देख्न मलाई धेरै दिन लागेन। त्यो मैले बझाङबाट जन्मेर, मेरो नाम लोकेन बहादुर बम, मेरो जन्मथलो बझाङ, बझाङमा जन्मे, बझाङमा पढेँ, बझाङमा हुर्केँ। तर आज त्यो सपनाको भण्डार धनगढी मात्र होइन, ओभरअल नेपाल मात्र होइन, अन्तर्राष्ट्रिय मार्केटमा आज दुबई, आज बङ्गलादेश, बहराइन, जुन देशमा आज भेस्टिज छ त्यो ठाउँमा सायदै मेरो सपनाको भण्डार जो मलाई पुरा भयो र म यसरी नै अगाडि छु। र म मेरा भनाइहरू राख्दै जानेछु। ती भनाइले मलाई लाग्छ धेरै कुरा आज यहाँ लिडरहरूले तपाईँलाई दिइसक्नु भएको छ, धेरै कुराहरू तपाईँको साथमा उहाँहरू हुनुहुन्छ, जसले हिजोका दिनमा यसरी नै उहाँहरूले विभिन्न स्टेजहरूमा विभिन्न सहभागितामा गएर सिक्नु भएको थियो र आज तपाईँलाई सेयरिङ गर्नुभयो। हामी यहाँ पढाइरहेका छैनौँ। हामीले गरेको विगतको स्टोरी, त्यो स्टोरी या मेरो परिवारको होस् या उहाँहरूको परिवारको होस्, त्यही स्टोरीसँग जोडिएर सफलताको राज चाहिँ आज तपाईँहरूसँग चाहिँ सेयर गर्दैछु, जसको कारणले गर्दाखेरि तपाईँको भविष्य पनि छिटै उज्जवल बनोस् र छिटै नै तपाईँका सपनाहरू पनि पुरा हुन्। आज तपाईँहरूलाई लाग्न सक्छ, आज तपाईँलाई पक्का पनि यो लाग्न सक्छ, लोकेन्द्र पम्प टाइसुट लगाएर आएको छ, बोल्नमा पनि मजाले बोल्दो रहेछ जोरले, त्यसैले गर्दा यस्तो बिजनेस भयो होला। मैले पक्कै पनि यो सुनाउनु पर्ने भइरहेको देखेको छु। धेरैजनाले यो हलबाट मलाई आज चिन्नुहुन्न पक्का पनि। के तपाईँ सुन्न तयार हुनुहुन्छ? के सुन्न तयार हुनुहुन्छ? तपाईँले नै भने पनि म सुनाएर झानेवाला छु आज। झार्न नै हो। मेरो फ्लाइट छ 5:30 बजेको फ्लाइट छ। म 5:30 बजे मेरो फ्लाइट छ काठमाडौँ। म अस्ति काठमाडौँबाट आएँ। त्यो दिन लम्कीमा एउटा डिपो पनि गरियो। हिजो महेन्द्र गइयो। महेन्द्रमा पनि लगभग राम्रो एउटा मिटिङ भयो। ओभरअल 300 भन्दा 400 एराउन्ड सहभागिता थियो। आज धनगढीमा छु, तपाईँहरूको माझ यही स्टेजमा छु र भोलि म मलेसिया जाँदैछु। तपाईँले फेसबुकमा देख्नुहुनेछ, मलेसियामा हुनेछु म भोलि बेलुका। बझाङको ठिटो हो, बझाङमै जन्मेको हुँ। पर्सि म सिङ्गापुरको फोटो हाल्नेछु, देख्नुहोला। पर्सि मैले विश्वको सबैभन्दा ठुलो स्टार क्रुज थाइल्यान्डको फोटो हाल्नेछु। त्यो फोटो मेरो हुने छैन, मसँगै मेरो परिवारको पनि हुनेछ। धेरै चिज दियो आज भेस्टिजले। 1000 रुपियाँ पकेटमा नहुँदा जोइन हुन गाह्रो थियो, सामान किन्न गाह्रो थियो। आज के आएन भने पनि 5 लाख कटिरहेको छ। हिजो डगमगाउँथे, हिजो अप्ठ्यारो लाग्थ्यो, स्टेजमा आउँदा जिउ काम्थ्यो, अनुहार बिग्रन्थ्यो, लज्जा जस्तो हुन्थे। सायद त्यसैको फलस्वरूप होला सबैले माया गरेर आज हाँसो दिएको कति पनि बदलिँदैन। आज स्टेजमा बोल्दा र आफूले सक्सेसका स्टोरीहरू सेयर गर्दा। म यस्तै सुरु गर्नु पूर्व को एउटा मेरो सानो स्टोरी सुनाउँछु। त्यो मेरो ड्रिमको राज हो। म सपना अघिदेखि लिडरहरूले बताइ पनि सक्नुभयो, सेयर पनि गरिराख्नु भएको छ, जो तपाईँहरूले डायरीमा लेखी पनि सक्नुभयो होला। र कतिले त्यो सफलताको राजसँग चाहिँ लडीबुडी खेल्दै पनि हुनुहोला। त्यो मेरो जीवनमा पनि धेरै ठुलो वज्रपात आएको थियो। सायदै म आँसु निकाल्छु होला मेरो बोल्ने क्रममा। मेरो जीवनसँग रिलेटेड छ धेरै कुराहरू, तपाईँहरू आज धैर्य गरिदिनु होला।
र सुनिदिनु होला, नरोइदिनु होला जहाँसम्म लाग्छ। म जब तिनवटा छोरा मध्येको कान्छो छोरा हुँ र मैले जेठो दाइको बिहे भयो, माइलो दाइको बिहे भयो, त्यो बिहेको चक्कर मैले हेरिरहेको थिएँ। सासू बुहारीको झगडा भइरहन्थ्यो र उनीहरूको झगडा देखेर मलाई कता कता चाहिँ पिर परिरहन्थ्यो। मैले बिहे टाइममा गर्नुहुन्न, सानो उमेरमा गर्नुहुन्न भन्ने कुरा मलाई घोचिरहन्थ्यो। एक दिन यस्तो दिन आयो, मैले पनि एसएलसी दिएँ र मेरो घरबाट बिहेको लागि चाहिँ कसैले लमीले केटी खोजिदियो। मैले देखिनँ तिनलाई, तर देख्नु अगाडि मैले देखेको थिएँ मेरो घरका बुहारी र मेरो घरका सासूलाई। मलाई त्यो जालमा चाहिँ बन्धन हुनु थिएन। म त्यसको बावजुद बिहानको 4 बजे, भोलि बिहे हुँदैछ, बिहानको 4 बजे घर छोडेर म भागेँ र धनगढी पुगेको थिएँ। जतिखेर मेरो उमेर 16 वर्ष मात्र कटेको थियो। मलाई लाग्थ्यो यो बझाङको डाँडाभन्दा पछाडि केही छैन होला, त्यहाँ घर पनि छ कि छैन, हो पढेको थिएँ, पृथ्वी गोलो छ, संसार ठुलो छ। पहिलोचोटि घर छोडेर म धनगढी पुगेँ। धनगढीबाट म काठमाडौँ पुगेँ र काठमाडौँमा मैले केही छोटो समय जब गरेको थिएँ र जब गर्ने क्रममा म राति 11 बजीसम्म जागिर गर्दै थिएँ र भोलि बिहान जाँदा मलाई जागिरबाट निकालियो। म मात्र होइन, अरू थुप्रै गरे, अरू साथीहरूलाई पनि निकालियो कम्पनीले। मैले 7 बजे ड्युटी सकिन्थ्यो, मैले 11 बजीसम्म ड्युटी गरेको थिएँ र बिहान म ड्युटीमा जाँदै थिएँ। मलाई वाचम्यानले गेटमा रोकिदियो र भन्यो, सर आज यतै तपाईँहरूको जागिरी गइसकेको छ, भित्र छिर्न नदिनुहोस् भनेर। त्यसपछि मैले रिक्वेस्ट गरेँ, म्यानेजरलाई भेटेँ र साहुलाई भेटेँ। अहिले उद्योग वाणिज्य सङ्घको अध्यक्ष हुनुहुन्छ चण्डा ढकाल। मैले सबभन्दा मेरो जीवनको पहिलो जब उहाँकै कम्पनीमा मोमेन्ट अप्रेलमा गरेको थिएँ। सायद भिडियोबाट कतै उहाँलाई पनि झट्का पर्ला। आजको दिनमा उहाँसँग भेट हुन्छ, उहाँले धेरैपल्ट मलाई धन्यवाद पनि दिइसक्नु भएको छ। एफएमसिसिआईको योभन्दा पहिलाको अध्यक्ष पनि हुनुहुन्थ्यो। र मेरो सबै कुरा बताइसकेपछि मेरो त्यतिखेर तलब 1500 थियो र म इमान्दार थिएँ र मेरो काममा कटिबद्ध थिएँ र मैले ड्युटी भनेभन्दा बढी गर्थेँ। ड्युटीमा दुई किसिमको हुन्छ आदरणीय मित्रहरू। एउटा के हुन्छ भने घडी हेर्छ 5 बज्यो, बिहान 10 बज्यो भन्छ, 10 बजे हतार हतारमा अफिस जान्छ र बेलुका 4 बजेदेखि कतिखेर 5 बज्यो भनेर चाहिँ घडी हेरेर काम गर्छ। त्यही बिचमा एकजना यस्तो मान्छे हुन्छ, बिहान 9 बजे नै अफिस जान्छ, बेलुका आफ्नो टेबलको काम हेर्छ अनि त्यो काम सकेपछि मात्र 6 बज्यो 7 बज्यो अनि मात्र घर जान्छ। र त्यही एकजना मान्छे त्यो कम्पनीसँग चाहिँ के हुन्छ भने तितो हुन्छ, साथीहरूको तितो हुन्छ, यो त चम्चे हो, साहुको चम्चा हो, यससँग चाहिँ नजिक हुनुहुन्न भनेर चाहिँ त्यसलाई चम्चे भनिन्छ। तर एक दिन त्यो म्यानेजरले छोड्छ र त्यो म्यानेजरको चेयरमा को जान्छ? त्यही व्यक्ति जान्छ जो व्यक्तिले अहिलेदेखि नै उसले एउटा टिम बनाएको हुन्छ र उसले आफ्नो कामलाई आफ्नो भनेर गरिरहेको हुन्छ। र मेरो घटना जब म त्यसपछि मैले 1500बाट मलाई 2200 रुपियाँ दिएर फेरि म जागिरमा बसेँ। यो 2056 सालतिरको घटना हो। त्यसपछि मलाई लाग्थ्यो म हरेक दिन अफिस जान्थेँ, जब गेटमा पुग्थेँ गेट पुग्नुभन्दा अगाडि जिउ थरथर कामिरहेको हुन्थ्यो, आज पनि हाजिरी हुन्छ कि हुँदैन, आज पनि हाजिरी हुन्छ कि हुँदैन। जब गेटबाट भित्र पस्थेँ ढुक्क हुन्थेँ, ए आज त हाजिरी पाएँ, आज पनि मेरो तलब पाक्ने भयो। त्यस्ता दिन मेरा धेरै दिन बित्न दिएन, 6 महिना बिते। 6 महिनापछि मैले आफैले जागिर क्विट गरेँ र मैले मेरो व्यवसाय सुरु गरेँ। र त्यसपछिका दिन फर्केर हेर्नु परेन, व्यवसाय व्यवसाय व्यवसाय। मैले नेपालमा होइन, अहिले दुबईमा पनि व्यवसाय गरिरहेको छु। मैले दुबईमा पनि मेरो व्यवसाय छ र म त्यहाँको व्यवसाय मात्र होइन, सामाजिक संस्था, म बिजनेस काउन्सिलको पनि एक्जिक्युटिभ बोर्ड मेम्बरमा छु युएमा। र मैले त्यति भइसकेपछि मेरो बिहे हुन त बाँकी नै थियो र मैले नेपालमा काम त गरिरहेको थिएँ, सानो होटल चलाएँ, विभिन्न गरेँ, होटलबाट पनि त्यति आम्दानी हुन सकेन। एक होटल खोलेँ त्यो पनि डुब्यो, अर्को होटल खोलेँ त्यो पनि डुब्यो। त्यसपछि अर्को पनि खोले, अलिअलि मेन्टेन भयो, अर्को होटल खोले, मेन्टेन भयो, चारवटा होटल खोले, आलाटा के अरे आल्टाटा मालटाटा फुई खाजा, आल्टाटा मालटाटा फुई खाजा भयो। छन् चारवटा, हातमा केही छैन, व्यवसाय चारवटा छन्। त्यसपछि ट्याक्सी किनेँ, 2003मा मैले ट्याक्सी किनेको थिएँ। ट्याक्सी किनेपछि ट्याक्सीमा पनि त्यही हालत भयो। ट्याक्सी चलाउँदा चलाउँदै मैले कलेज पढेँ। त्यसपछि ट्याक्सीको हालत पनि 62-63को आन्दोलनले त्यो पनि डुब्यो। दुईवटा ट्याक्सी थियो, त्यो पनि डुब्यो। त्यही बिचमा मेरो व्यवसायहरू सबै क्विट गरिसकेका थिएँ। अब बिहे हुने त पर छ, उमेर त गइसक्यो, अगाडि अगाडि छ। यति तनावमा थिएँ, आफ्नो खुट्टामा उभिन्छु र बिहे गर्नु पर्ला। उमेर 31 ढल्किसक्यो, अब सम्भव छैन, बेरोजगारी भइसके, व्यवसाय पनि साइड लगाइसकेको छु, मसँग केही पनि छैन। एक दिन एकजना मित्र, आज म यो स्टेजमा अब नाम लिन्न, जुन दिन म लिन्छु उहाँलाई म केही सल्युट गर्नेछु, सम्मान गर्नेछु र अनि म उहाँको नाम तपाईँको माझमा चाहिँ यसरी उभ्याउनेछु। सायद तपाईँले पनि गुरुलाई यसरी उभ्याउनु पर्छ भन्ने कुरा तपाईँले पनि सोच्नुहुनेछ। उहाँले मलाई यो भेस्टिजको बारेमा चाहिँ उहाँले बताउनु भयो। उहाँले अघि जस्तै लिडरले जुन बासु सर उहाँले प्रडक्टको बारेमा बताइराख्नु भएको थियो, उहाँले पनि यसरी नै धेरै कुरा बताउनु भयो। बताउने क्रममा मैले केही पनि हेरिनँ, केही पनि बुझिनँ, केही बुझिनँ, सिर्फ त्यहाँभित्र एक चिज देखेको थिएँ, कार फन्ड। मेरो नजरमा एक चिज मात्र पसेको थियो, कार फन्ड। खोइ कार पाइँदो रहेछ यहाँ त, प्लान बुझेको छैन, प्रडक्ट बुझेको छैन, जोइन भएकै छैन, दिमागमा आयो कार फन्ड। मलाई जतिखेर पनि देख्न लागेँ कार, ओ कार। अब मैले पहिला मेरो डायरीमा लेखेको थिएँ म सम्पन्न हुन्छु अनि म बिहे गर्छु। मैले सोचेँ अब यहाँ केही गर्न सकिन्छ। मैले एउटा डायरीमा लेखेको थिएँ र जब म कार जित्छु अनि बिहे गर्छु। मलाई धेरै दिन बितेन, मैले सिर्फ 6 महिनामा डायमन्ड ब्रेक गरेको थिएँ र कमलादीको हलमा चाहिँ बाली सर खुद आएर चाहिँ सम्मान गरेको थियो र मैले i10 गाडी चाहिँ लिएर बिहे गरेको थिएँ। र मेरो वाइफ अहिले नेपाल गभर्मेन्टमा इन्जिनियर हुनुहुन्छ, नार्कमा इन्जिनियर पनि हुनुहुन्छ उहाँ, सरकारी व्यवसायी पनि हुनुहुन्छ। र संयोगले जो मैले ड्रिम बनाएँ त्यो ड्रिम कारणले गर्दा म तपाईँलाई एउटै कुरा भन्न खोजेको कुरा यति मात्र हो, तपाईँ जुन ठाउँमा हुनुहुन्छ, जहाँ हुनुहुन्छ, तर सुरु गर्नुहोस्, एउटा ड्रिम बनाउनुहोस्। ड्रिम दुई किसिमको हुन्छ, एउटा सर्ट ड्रिम हुन्छ, एउटा लङ ड्रिम हुन्छ। त्यो ड्रिम सफलताको लागि हुन्छ, सफलता प्राप्त गर्नलाई हुन्छ। हामीले आजका दिनमा देख्नु भएको छ कि पढेका मान्छे मात्र सफल भएका छन्, के पढेका मान्छे मात्र व्यवसायी भएका छन्, के नपढेका मान्छे भएका छैनन्? के व्यवसाय गर्न पढ्नै मात्र पर्छ? के पैसा कमाउन चाहिँ कलेज धाउनै पर्छ? के पैसा कमाउन चाहिँ व्यापार गर्नै पर्छ? भन्नुहोस् त, यसो नो। एउटा के हो, सफलता एक पोइन्टमा छ, सफलता एक ठाउँमा छ। तपाईँका बाटाहरू तपाईँ छोटो बाटो जाने कि लङ बाटो जाने मात्र हो। कुन बाटो तपाईँ अप्नाउनुहुन्छ त्यो डिपेन्ड तपाईँमा हुन्छ। सफलता आफै आउँदैन। सफलता बनाउनुको लागि तपाईँको हात मुख्य हुन्छ। तपाईँ सफलता बन्नु छ भने अब तपाईँ छोटो बाटो लिनुहुन्छ वा लामो बाटो लिनुहुन्छ। हामी सबैलाई दिएको छ आजको दिनमा आयो ओभरअल 70 वर्ष, 60 वर्ष। अब त हाम्रो यो अर्ग्यानिक खाँदै खाँदैनौँ, विभिन्न हाम्रो खबाई यस्तै छ, जो कारणले 60 वर्ष बाँच्न पनि गाह्रो छ। त्यसैले मैले भन्न खोजेको कुरा के हो भने अब पैसा कमाउनु तपाईँको एउटा टार्गेट हुनसक्छ, घर बनाउनु एउटा टार्गेट हुनसक्छ, एउटा कार चढ्ने एउटा रहर हुनसक्छ, तपाईँको ड्रिम हाउस त्यो बन्न सक्छ, सपनाको घर हुनसक्छ। हरेकलाई चाहिन्छ नि, चाहिन्छ चाहिँदैन?
चाहिन्छ चाहिन्छ चाहिन्छ, एकदम चाहिन्छ, सबैलाई चाहिन्छ एकदमै।
हेर्नुहोस्, धेरैले हात उठाएन, पछाडि सुनिराख्नु भएको छ।
पैसा चाहिन्छ?
नै चाहिँदैन।
चाहिँदैन? धेरैले चाहिँदैन पनि भन्नुभएको छ। रेस्टुरेन्टमा गएर खाजा खानु भएको छ? कतिले खानु भएको छ? मेनु हेर्नुहुन्छ? रेस्टुरेन्टमा गएर मेनु हेर्नु भएको छ?
मजाले।
5 मिनट मेनु हेर्नु लाग्छ, लास्टमा अर्डर के हुन्छ? गोजामा पैसा कम छ अनि मोमो खाने मन सेकुवा। Yes or no? अनि पैसा चाहियो कि चाहिएन? गर्लफ्रेन्डलाई लिएर परिवारलाई लिएर सुपर मार्केटमा जानुहुन्छ। उहाँ गर्लफ्रेन्डले हेरिरहेको हुन्छ साडी, परिवारले हेरिरहेको छ साडी, तपाईँको आँखा हुन्छ नम्बर ट्याग कति नम्बर पैसा छ, गोजा यता आँखा उता। Yes or no? अनि त्यहाँनिर भन्नुहुन्छ साडीको 7000 रुपियाँ, तपाईँको पकेटमा 2000 रुपियाँ। अनि प्यारी यो त कलरै मन परेन। ए के मन परेन? गोजी मन परेन। बाटोमा हिँड्नु पर्यो, बाटोमा हिँड्नु पर्यो, ऋण खाएको छ धेरैले, अनि कतैबाट समात्छ कि भनेर यता कतिले त बाटो छेक्छन्, हिँड्दा पनि यस्तो हुन्छ, कतिखेर यो बाटो छोड्ने भन्ने हुन्छ।
गोजीमा दाम छैन, गोजीमा दाम छैन।
कतिले त त्यो बाटै कुनै रेस्टुरेन्टको बिल तिर्नु छ भने त्यो बाटै नै चेन्ज गरिसकेका हुन्छ। अब कति त यहाँ साउ पनि आउनु भएको छ, मैले धेरै होटलका साउ देखाएको छु, तपाईँको उधारो खाए मान्छे भित्र होला हेर्नु होला है। तर यो पनि ग्यारेन्टी हो, यदि उहाँले आज केही कुरा सिकेको छ भने तपाईँको होटलको बिल 3 महिनाभित्र उहाँले तिर्नुहुनेछ। आज बोलिदिनुहोस्, तर खाएर नभाग्नुहोस्, तर बोलिदिनुहोस्, इमान्दारी बन्नुहोस्। अब पैसा चाहिन्छ चाहिँदैन? चाहिन्छ नि। हो, पैसा चाहिन्छ भन्ने थाहा छ भने बच्चाको आजको फी हेर्नुहोस्, भोलिको 2 वर्षपछि आउने फी हेर्नुहोस्, तपाईँको आजको आम्दानी हेर्नुहोस्, आज तपाईँले तिरेको रेन्ट हेर्नुहोस्, अबको 2 वर्षपछि तिर्ने रेन्ट हेर्नुहोस्, त्यो घट्छ कि बढ्छ? तपाईँको स्यालेरी घट्छ कि बढ्छ? तपाईँले गरेको यातायात रेट घट्छ कि बढ्छ? तपाईँले जाने रेस्टुरेन्टको भाउ घट्छ कि बढ्छ? के तपाईँको व्यवसाय छ? के तपाईँको आम्दानी छ? के तपाईँसँग पैसा छ त व्यवसाय गर्नलाई? पैसा छ? 8 घन्टा काम गर्छौँ, ज्यामी काम गर्यो, कसैको लेबर काम गर्यो, 500 रुपियाँ ल्यायो। भेस्टिजले आज दिनमा मलाई त्यो दियो, त्यो तपाईँलाई पनि दिन्छ। 8 घन्टा होइन, दिनमा 2 घन्टा मात्र भेस्टिजको बिहान बेलुकाको पार्ट टाइम गरिदिनुहोस् र 1 वर्ष हेर्नुहोस् तपाईँको जागिर। प्रमोदजी अघि भइसक्नु, उहाँ लेक्चर हुनुहुन्छ, उहाँले भनिसक्नु भएको छ, उहाँको आजको इन्कम मैले हेरिरहेको छु, एराउन्ड 80,000 भन्दा कम छैन, 1 लाखको तलमाथि गइरहेको छ। उहाँ पनि टिचर हो, उहाँले पनि पार्ट टाइम गर्नुभएको छ। प्रमोदजी कहाँ हुनुहुन्छ? प्रमोदजी एकपल्ट जोरदार ताली, उहाँ पनि लेक्चर हो। के यो बेरोजगारीका लागि हो? के यो बेरोजगारीका लागि हो? होइन, यो रोजगारीका लागि पनि हो। यसका लागि जागिर छोड्नु पर्दैन, यसका लागि इन्भेस्ट गर्नु पर्दैन, यसका लागि कुनै तपाईँ जुन ठाउँमा हुनुहुन्छ त्यहीबाट सुरु गर्नुहोस्। सिर्फ एक चिज चाहिँ बदल्नुहोस्, त्यो हो तपाईँभित्रको सोच, त्यो हो तपाईँभित्रको सोच। सकारात्मक सोच्नुहोस्, सकारात्मक कुरा गर्नुहोस्, सकारात्मक तरिकाले हिँड्नुहोस्। यदि तपाईँलाई पक्का पनि मलाई आशा छ तपाईँ सफलताको राज आफै पाउनुहुनेछ। एभ्री डे तपाईँले एक चिज नकारात्मक कुराहरू छोड्दै जानुभयो भने पक्का पनि सफलताको राज तपाईँलाई पक्का पनि आउनेछ। मैले त्यसैले भनेको थिएँ, एउटा डायरीमा सर्ट ड्रिम र लङ ड्रिम लेख्नुहोस्। हुनसक्छ मेरो हिजोको दिनमा मेरो डायरी सर्ट ड्रिम भनेको मेरो बिहे थियो, एउटा कार थियो मेरो, जो मैले सफलता पाएँ, 6 महिनामा पाएँ, तर त्यो मेरो 1 वर्षपछिको बनाएको थिएँ। लङ ड्रिम हुनसक्छ तपाईँसँग लग्जरी कार होला, बच्चालाई राम्रो बोर्डिङ पढाउनु पर्नेछ, अब बच्चा हुर्कदैछ, भोलि घर बनाउनु पर्ने होला, तर लेख्ने ह्याबिट गर्नुहोस्। लेखेको कुराले तपाईँलाई घचघच्याइरहन्छ। घरको आफ्नो रुमको कुनामा एउटा माथि ठुलो अक्षरमा लेखिराख्नुहोस्, सधैँ जाँदा तपाईँ दारू पिएर गए पनि त्यहाँ देख्नुहुनेछ, तपाईँलाई लज्जित हुनेछ। तपाईँले जुन दिन काम गर्नु भएन त्यहाँ तपाईँले लेखेको चिज भेटाउनु भन्दा त्यहाँ नजर पर्दा तपाईँलाई लज्जित गर्नेछ, त्यसले तपाईँलाई पोजिटिभ भाइब्रेट गर्नेछ।
त्यसैले कागजमा लेख्नुहोस् र भित्तामा टाँस्नुहोस्। मैले त्यो गरेको थिएँ र अहिले पनि गरिरहेको छु र मैले साथमा डायरी मेन्टेन पनि गरेको कारण त्यसैका लागि पनि हो। र अब जे तपाईँले गर्नुभएको छ त्यही नै तपाईँको प्राप्ति हो। र मैले आज भेस्टिजमा सेकेन्ड प्रडक्ट छ यसको, जो प्रडक्ट आजको दिनमा कतिले युज गर्नु भएको छ, प्रडक्ट युज गर्नुभएको छ? धन्यवाद। र धेरैले प्रडक्ट लिएर जान्छ, घरमै राख्छ। नम्बर 1, कसरी प्रडक्ट युज गर्ने भन्ने कुरा गर्छ, नम्बर 1। नम्बर दुईमा अर्को के छ भने, म यसलाई हटाइदिन्छु। तपाईँले जे गर्नुहुन्छ त्यो नै कपिराइट हुन्छ, अर्काले पनि सिक्छ। आफूले प्रडक्ट खाएकै हुँदैन, आफ्नो झोलामा प्रडक्ट हुँदै हुँदैन, अर्कालाई चाहिँ बोकेको छ प्रडक्ट, अर्कालाई चाहिँ खाएको छ प्रडक्ट, खाइ कि खाइन, ए बाबा तपाईँले त खानुभयो, आफ्नै अपलाइनलाई सोध्नुहोस्। अपलाइनले आफैले खाइरहेको हुँदैन, तपाईँले सिकाउने मान्छेले खाइरहेको हुँदैन। म यति पनि भन्छु, आज जो नयाँ आउनुभएको छ, तपाईँले जसले चाहिँ तपाईँलाई बताउँछ, सुन्नु उहाँलाई तपाईँ खानुहोस् कसरी अनि म जोइन हुन्छु भन्नुलाई। Yes or no?
सही हो।
सायदै तपाईँसँग भएको लिडरले पनि प्रडक्ट नबोकेको होला, सायद उसले पनि उसको घरमा जानुहोस्, सायद साबुन पेस्ट युज गर भनेको छ, त्यो नगरेको होला।
मैले त गरेको छु है,
सबभन्दा पहिला तपाईँ सचेत हुनुहोस्।
यिनलाई थाहा छ।
कतिको चित्त बुझ्यो, हाँस्दैछन्, खाता लगाए धेरैजना हाँस्दैछन्, खाता लगाएकाहरू हाँस्दैछन्। फेरि
खाता
हेर्नुहोस्, डुप्लिकेसन आफूबाट गर्ने हो, कसरी गर्ने? मैले हरेक ठाउँ मलाई जसले चाहिँ आज यो ठाउँमा पुर्यायो र मैले जसलाई आज लभ गरेको छु, माया गरेको छु, कसरी मैले युज गर्छु हेर्नुहोस्। मेरो यो डिब्बा यहाँ बोकिरहेको छु,
पुरा सफा हो, पुरा सफा। हेर्नु अब त्यसले कति खान्छ। हिजो पनि त्यहाँ खायो हौ प्रोग्राममा, सबै ठाउँमा।
सबै त्यो मिलाएर खाने हो। 15-16 हजार पर्छ।
अहिले भन्छन् यार उनले।
ग्राम थाहा होला कतिवटा छ, काउन्ट गरिदिनुहोस्।
14, 15, 15।
15वटा भन्नुभयो उहाँले, 2 4 5 6 7 8 16वटा रहेछ। धन्यवाद। र कसरी युज गर्ने हेर्नुहोस्, कतिखेर युज गर्ने, कसरी युज गर्ने। वाउ, खै त ताली। सबभन्दा पहिला आफू युज गर्नुहोस्, सोच बदल्नुहोस् अरूलाई भन्नुभन्दा पहिला। भेस्टीको जति पनि प्रडक्ट छ जुन तपाईँले युज गरिराख्नु भएको छ, जो तपाईँले घरमा पेस्ट गर्नुहुन्छ भेस्टीसँग पेस्ट छ, ब्रस गर्नुहुन्छ भेस्टीसँग ब्रस छ, साबुन लगाउनुहुन्छ भेस्टीसँग साबुन छ, स्याम्पू लगाउनुहुन्छ भेस्टीसँग स्याम्पू छ, तपाईँले अन्य फुड सप्लिमेन्ट आफ्नो ठाउँमा छ, हेयर ओइल छ, हेयर ओइल युज गर्नुहुन्छ त्यो छ, मेकअपका सामानहरू फेसियल गर्नुहुन्छ त्यो छ। म फेसियल एभ्री विक गर्छु, हरेक हप्तामा एक दिन म फ्राइडे फेसियल गर्छु। हिरो बन्यो भन्नु होला फेरि, त्यसो होइन, आफ्नो लागि हो नि सम्झेर त। मैले ब्युटिसियन ट्रेनिङ पनि लिएको छु। क्रिम लाउँदाखेरि 1 2 3 4 5 अनि यसरी दल्ने, अनि तपाईँ फेसियल गर्नुहुन्छ, फेस धुनुहुन्छ, कहिले पनि माथि आइदर भीबाट माथि लानुहोस् र यताबाट चाहिँ यसरी यहाँको मासु यता हाल्नुहोस् यसरी, अनि यताबाट जब यसरी जानुहुन्छ, यसरी गइसकेपछि यो मासु यहाँ जान्छ, अनि यसो गर्नुहुन्छ नाकको डाँडी, अनि फेरि यहाँबाट घुमाउनुहुन्छ, यसरी लिने होइन, यसरी लानुहुन्छ, यताबाट मासु, फेरि यताबाट माथि यसरी, अनि फेसको आकार पनि मिल्छ, तपाईँको अनुसारले फेसको आकार पनि मिल्छ। अनि अर्काको अनुहार हेर्नु पर्दैन, कसको अनुहार हेर्ने? आफ्नो। Yes or no? मात्र धेरै खर्च पनि गर्नु परेन, थोरै सिस्टममा मात्र जानुहोस्, थोरै सिस्टम बदल्नुहोस्, थोरै तपाईँले गर्ने मात्र तपाईँ सफल हुनुहुन्छ, फेसबुकमा तब मात्र सफल हुनुहुन्छ। यो बताएर